कतिपयले अहिले स्वतन्त्र स्वतन्त्र भन्ने लहर आइरहेछ, स्वतन्त्र भन्ने चाहिँ कुरो चाहिँ हुँदैन दुनियाँमा। त्यसो भएको हुनाले आखिर दल नै हो, यो दलका कमजोरी दलले हटाउनुपर्छ, नेताका कमजोरी राम्रो नेताले हटाउनुपर्छ। दलको विकल्प चाहिँ व्यक्ति हुन चाहिँ सक्दैन। त्यस अर्थमा पनि म चाहिँ यो अभियानमा लागिरहेको छु। अहिलेको समस्या चाहिँ दल र राजनीतिक नेतृत्वप्रति जुन जनताको चाहिँ निराशा र वितृष्णा छ, त्यसको सट्टामा योभन्दा राम्रो दल राम्रो नेता चाहिँ आउनु पर्यो। तर दलको विकल्प चाहिँ व्यक्ति भनेर जाँदाखेरि चाहिँ त्यसले अराजकता मात्रै ल्याउँछ। र अर्कोमा फेरि के देखिरहेको छु भनेदेखि अहिले घुमिफिरिकन जो दलहरूले हिजो सङ्घर्ष गरेर यो प्रणालीमा ल्याए त्यहाँभित्रै विकृति विसङ्गति देखिँदाखेरि चाहिँ फेरि प्रतिगामी पछाडि फर्काउन चाहने शक्तिहरू, पुरानै संस्थालाई फर्काउने, पुरानोको चाहिँ महिमा र गुणगान गर्ने जुन प्रवृत्ति बढ्दो छ र नयाँ पुस्ता पनि यो सङ्घर्षको इतिहास, युद्धको इतिहास, क्रान्ति इतिहास चाहिँ बिर्सिएर फेरि योभन्दा पुरानै राम्रो थियो कि भन्ने भ्रम पर्ने जुन खतरा छ त्यो पनि मैले गम्भीर देखेको छु। त्यसले चाहिँ समाज इतिहास पछाडि फर्केन अगाडि बढ्छ। त्यसले दलहरूले कमजोरी गल्ती गरे भने राम्रो दल बनाऊ, तर पुरानै निरङ्कुश प्रणालीतिर, पुरानै पछाडि परिसकेका संस्थालाई फर्कनेतिर चाहिँ सोच्नुहुन्न भन्ने मलाई लाग्छ। अब यो त गठबन्धनले पहिले नै प्रस्तुत गर्दा पनि राम्रै हुन्छ। एउटा चाहिँ प्री इलेक्टोरल एलायन्स भन्ने जुन हुन्छ नि, चुनावभन्दा अगाडि नै एलायन्स गर्दाखेरि पहिले नै प्रधानमन्त्री प्रस्तुत गर्ने पनि चलन हुन्छ, त्यसो गर्दा पनि हुन्छ। तर हामी कहाँ चाहिँ त्यो प्रचलन बसिसकेको छैन। त्यसैले सम्बन्धित दलका संसदीय दलले नै त्यो निर्णय चाहिँ गर्ने गर्छ। अब मेरो विचारमा जुन ठुला दलहरू दुईवटा घटकहरू छन्, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र नै ठुला घटक छन्, अरू अलि साना घटक छन्। तर यिनै दुईवटा घटकमध्येबाटै सायद त्यो नेतृत्व आउँछ भन्ने मलाई लाग्छ। अब मैले भन्नु चाहिँ अलि उपयुक्त हुन्छ, म आफै त्यहाँ छैन, म त आकाङ्क्षी छँदा पनि थिइनँ, हुने कुरा पनि थिएन। सँगै यहाँ मेरो एउटा भनाइ चाहिँ के छ भने हामी पूर्वप्रधानमन्त्री भइसकेका मान्छेहरूले चाहिँ पटक पटक आकाङ्क्षा राख्नु पनि हुँदैन। किनकि हामीले चाहिँ के हुन्छ भने संसदमा गएर संसद मात्रै भूमिका निर्वाह गर्नको निम्ति तपाईँले राम्रो शब्द प्रयोग गर्नु, सक्रिय राजनीति गर्ने मान्छेले चुनाव नलड्ने भन्नु।